ओके, आरिफजीलाई स्वागत छ सबस्त र रङ्गहरूमा।
नमस्ते सबैजनालाई। नमस्ते प्रकाश, आराम हुनुहुन्छ?
एकदमै के छ हालखबर?
सब ठिक छ ब्रदर।
सबभन्दा पहिला त तपाईँलाई कङ्ग्रेचुलेट गर्नु मन लागेको, डबल कङ्ग्रेचुलेट के। गीत आइरहेछ, भर्खर इङ्गेज पनि हुनुभएको छ, त्यसको लागि धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद धन्यवाद।
बिहा चाँडै खान पाइन्छ।
चाँडै।
ओके, गीत आएको छ, भर्खरै गीत ल्याउनु भएको छ होइन, कस्तो प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ अनि गीतको बारे केही भनिदिनुहोस् न।
हजुर। सो भर्खरै चाहिँ लाइक 2 दिन अगाडि मैले मेरो गीत कथा भन्ने टाइटल भएको गीत रिलिज गरेँ, जुन चाहिँ गीत बनाएको चाहिँ खास तपाईँको 2000 एन्ड तपाईँको 2009तिर बनाएको होइन।
हजुर, 9तिर बनाउनु भएको थियो।
हजुर, यो चाहिँ मेरो साथीले लेखेको होइन यो गीत चाहिँ।
ए हजुर हजुर
अनि यत्तिकै बस्दाखेरि उसले लेखेको थियो, अनि मलाई त्यो बेला फ्यु कर्ड्सहरू आउँथ्यो होइन गिटारमा बजाउन। अनि त्यो बेला अनि मैले कम्पोज गरेको थिएँ यो गीत चाहिँ। अनि त्यही सिलसिलामा अनि बिस्तारै अझै प्र्याक्टिस गर्दै जाँदाखेरि अझै निखारियो हुन्छ नि यो गीत हुन्छ नि। अनि पछि चाहिँ मैले 2017तिर चाहिँ यसलाई अरेन्ज गर्न दिन थालेँ होइन। अनि लगभग 3 इयर्स जस्तो लाग्यो अरेन्ज हुनुलाई चाहिँ, किनभने यसमा हामीले धेरै मिहिनेत गरेको। रोमी बस्नेत दाई भेटेँ मैले होइन।
हजुर हजुर
अनि उहाँले चाहिँ के अरे जे होस् धेरै मिहिनेत गरेर चाहिँ इन्स्ट्रुमेन्ट के राख्नेदेखि लिएर धेरै रिभ्यू गरेर एडिट गरेर हामीले बल्ल बल्ल यो गीत चाहिँ बनायो। अलिकति जस साथीले त्यही अनुसारको पेट्रियोटिक भावना भएको, अलिकति देशभक्ति भावना भएको चाहिँ यसमा शब्दहरू राखेर चाहिँ अलिक त्यस्तो राम्रो लेखिदिएछ नि त यो गीत होइन। अलिक त्यस्तो भारी वर्ड्सहरू राखेर।
हजुर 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 हजुर
अनि जस हाम्रो धेरै एक्सपेक्टेसन थियो क्या यो गीतमा चाहिँ अब कस्तो बनाउने के गर्ने भनेर चाहिँ त्यो धेरै मिहिनेत गरेर चाहिँ हामीले त्यो बनायौँ। अब अनि धेरैचोटि सुन्दा धेरैजनालाई सुनाउँदाखेरि चाहिँ जस राम्रै प्रतिक्रिया पाएर चाहिँ हामीले चाहिँ अब यसलाई रिलिज गर्ने भनेर चाहिँ अहिले रिलिज गऱ्यौँ होइन यो गीत चाहिँ। अनि मैले भोकल चाहिँ हाम्रो अनिल स्टुडियोजमा गएर चाहिँ गरेँ।
हजुर
अनि उहाँको मेन्टर हुनुहुन्छ पप्स मार्टिन, अनि उहाँले चाहिँ जर्मनीबाट यसलाई मास्टर गरेर चाहिँ पठाइदिनु भयो गीतलाई चाहिँ। त्यस अलिकति बाहिरको क्वालिटीको हामीले गरौँ भनेर चाहिँ सक्दो प्रयास गरेर चाहिँ हामीले रिलिज गऱ्यौँ। अनि भिडियोको कुरा गर्नुहुन्छ भने चाहिँ हुन्छ नि, यो रिसेन्टली चाहिँ अब अहिले यस्तो लकडाउनको फेजमा चाहिँ अब सुट गर्ने अलिकति यो के भन्छ सम्भव भइरहेको थिएन नि त।
हजुर हजुर सम्भव छैन। हजुर
सो अलिकति एनिमेसन भिडियो गर्दाखेरि कसो हुन्छ भनेर चाहिँ मैले हाम्रो आशुतोष दोष कार्की ब्रदरलाई चाहिँ थ्रु इन्स्टाग्राम चाहिँ अप्रोच गरेँ।
हजुर हजुर
अनि उहाँले चाहिँ निकै जस त्यहाँ पनि धेरै आफ्नो टाइम भ्यालु टाइम राखिदिएर बनाइदिनु भएको चाहिँ अहिलेसम्म चाहिँ रेस्पोन्स आइरहेछ, राम्रै आइरहेछ।
राम्रै आएर छ। जस्तो मैले सुनेअनुसार चाहिँ भिडियोको लागि चाहिँ पुरा खतरा खालको एनिमेसन गर्ने प्लान थियो हजुरको होइन, के भएर चाहिँ?
हजुर हजुर। खास त्यो अब अलिक प्रपर अलिकति हाई लेभल 3D animation त्यस्तो गर्नु मन लागेको थियो होइन।
हजुर, 3D। हजुर
त्यही हो, अलिकति फाइनेन्सियल वाइज पनि त्यो अलिकति धेरै एक्सपेन्सिभ पर्न जाँदो रहेछ होइन। अनि त्यत्रो त अब नगरिहाल्नु होला भनेर चाहिँ अब अलिकति उसले नि साथ दिएन भनौँ न, अलिकति आर्थिक उसले।
हजुर हजुर
अनि त्यो भइसकेपछि हामीले मिलाएर मिनिमम हुन्छ नि कतिसम्ममा चाहिँ अलिक राम्रो आउटपुट गर्न सकिन्छ भनेर चाहिँ यसमा मेन कुरा मेहनतै हुँदो रहेछ हुन्छ नि। रादर देन धेरै एक्सपेन्स गर्नुभन्दा पनि मेहनत र क्रिएटिभिटीको कुरा हुँदो रहेछ होइन। अनि जुन आशुतोष ब्रोले अब क्रिएटिभिटी हालेर त्यो गरिदिनु भएको छ त्यसमा रेस्पोन्स राम्रै आएर चाहिँ मलाई आफै एकदम मन पऱ्यो।
हजुर। जस्तो अब गीत जस्तो तपाईँहरू अब भोइसबाट आउनु भएकोहरूले चाहिँ अहिले चाहिँ एकदमै गीतहरू निकालेको निकालै ब्याक टु ब्याक आइरहेछ गीतहरू होइन। तपाईँको हकमा चाहिँ अलिक भर्खर दुईवटा मात्रै भयो होला है, दुईवटा मात्रै भयो, त्यही पनि लिरिकल मात्रै निकाल्नु भएको छ, एउटा भर्खरै एनिमेटेड निकाल्नु भयो होइन।
हजुर हजुर हजुर
कतिजना हुनुहुन्छ जसले चाहिँ लगानी गर्न पनि इच्छुक हुनुहुन्छ नि त, तपाईँहरूलाई त तपाईँहरूको प्रतिभाहरू देख्नु भएको छ नि त उहाँहरूले, तपाईँको हकमा चाहिँ किन त्यो भएन होइन?
हजुर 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 हजुर। यस्तो छ अहिले त्यो नआएर होइन प्रकाश ब्रो, यस्तो त्यो चाहिँ नआएर हो होइन।
आरिफ सोझो भएर हो कि के?
मैले तपाईँको 3टा गीत रेकर्ड गरिसकेँ हुन्छ नि, लाइक अरूहरूले बनाउनु भएको गीतहरू चाहिँ।
हजुर
अनि त्यही हो, उहाँहरूले चाहिँ अब अलिक राम्ररी नै त्यसको भिडियोहरू गर्नुहुन्छ होइन। अनि त्यो चाहिँ अलिक लकडाउनको यो कारणले चाहिँ, रिसेन्टको कारणले चाहिँ त्यो निस्किन पाइरहेको छैन।
हजुर हजुर।
लाइक अब आशा छ अब चाँडै बिस्तारै लकडाउनहरू खुलेपछि उहाँहरूले मजाले सुट गर्नु पाउनु भइसकेपछि चाहिँ उहाँले प्रड्युस गर्नुहुन्छ होला त्यो गीत चाहिँ।
ओके, कथाले एकदमै कथा दिइरहेछ होइन, कस्तो खालको कथा हो त्यो होइन, एकचोटि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
हजुर। सो बेसिकली यो गीत चाहिँ थ्रु एनिमेसन पनि हामीले सक्दो हुन्छ नि, थोरै एनिमेसनमा पनि धेरै अब यो मेन कुरा त गीतको लिरिक्स बुझाउन खोजेको छौँ हामीले होइन थ्रु the animation.
हजुर हजुर
अब यसमा चाहिँ के छ भन्दाखेरि मेन चाहिँ सुरुमा चाहिँ स्टार्टिङ चाहिँ एउटा हजुरबुवाले आफ्नो नातिलाई चाहिँ यो कथा सुनाउनु स्टार्ट गर्नुहुन्छ होइन। अनि यो नेरेट गरेको चाहिँ नातिले हो खास चाहिँ होइन।
हजुर हजुर
अनि अब जस हजुरबुवाले चाहिँ एउटा वारियरको बारेमा एउटा हुन्छ नि योद्धा जसले आफ्नो देशको प्रति चाहिँ के कसरी देशप्रति उसको प्रेम र उसको देशको लागि उसले कसरी लड्यो भन्ने कुराहरू चाहिँ त्यो बुझाउनुहुन्छ होइन। एउटा योद्धाको कथा भनेर सुनाइराख्नुहुन्छ। र पछि चाहिँ अब योद्धा कसरी अब त्यो लाइक लड्दा लड्दै होइन उसको लाइक निधन हुन्छ भनेर चाहिँ त्यहाँ आएको छ होइन।
हजुर हजुर
अनि त्यो चाहिँ पछि उसले थाहा पाउँछ कि त्यो योद्धा भनेको चाहिँ उसकै बुवा हुँदो रहेछ भनेर, त्यो नातिकै बुवा हुँदो रहेछ भनेर चाहिँ होइन।
ए हजुर हजुर
अनि लाइक त्यही कुरा चाहिँ हाम्रो थर्ड भर्समा चाहिँ त्यही कुरा छ। अब उसको आमाको सिउँदो पोछियो, ऊ एउटा टुहुरो निशानी भयो उसको बुवाको भनेर चाहिँ होइन, अलिकति मर्माहिक पाराले पनि बनाएको छ हामीले त्यसलाई। अब त्यही हो कि अब अनि त्यो कुरा भइसकेपछि अब कसरी चाहिँ एउटा षड्यन्त्रमा घेरिएर चाहिँ उसको अब हुन्छ नि उसले उसको बुवाले चाहिँ देशको लागि चाहेको कुराहरू चाहिँ कति कुराहरू गरेर गर्न नसकेको कुराहरू थियो हुन्छ नि, र त्यसको चाहिँ एउटा रिभेन्ज जस्तो हुन्छ त्यो चाहिँ त्यो नातिले एउटा आफ्नो टाउकोमा राखेर हुन्छ, आफूमा राखेर त्यो रिभेन्ज चाहिँ कसरी लिने, मैले देशको लागि अब अगाडि म के गर्न सक्छु भनेर बलिदान मैले चाहिँ कसरी दिन सक्छु हुन्छ नि होइन। यो समाजमा अब जुन एउटा अब एउटा हाम्रो लिडरहरूप्रति हुन्छ नि उसले एउटा दुःख प्रकट गरेर चाहिँ यो कुरा चाहिँ प्रस्तुत गर्नु खोजेको छ।
ओके, यस्तो गीतको स्टोरी सुन्दाखेरि अनि तपाईँले जसरी न्यारेट गर्नुभयो त्यो सुन्दाखेरि चाहिँ तपाईँ सिङ्गर नहुनु भएको थियो भने चाहिँ आर्मी सार्मी हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई।
ए होइन, त्यो एक्ज्याक्टली त होइन होइन, त्यस अब त्यो देशप्रतिको प्रेम त सबैलाई नै हुन्छ, तपाईँलाई छ मलाई छ होइन।
हजुर हजुर हजुर।
तर आर्मीहरूको उहाँहरूको त अब छुट्टै किसिमकै अब एउटा त्यो हुन्छ नि कि मर्छु कि गर्छु भन्ने अर्कै खालको हुन्छ।
हो।
र हाम्रोमा मर्छु कि गर्छु भनेको चाहिँ अब त्यो मर्छु नै त हुँदैन होइन, अब गर्छु जसरी पनि गर्छु हुन्छ नि, जति दुःख भए पनि गर्छु भन्ने खालको छुट्टै हुन्छ, उहाँहरूको छुट्टै हुन्छ।
के हुनुहुन्थ्यो त तपाईँ सिङ्गर हुनुभएको थिएन भने चाहिँ?
You never know, जे नि हुन सक्दै हुन्छ नि होइन। अब लाइफ मेन कुरा भनेको पोजिटिभली सोच्दै जाने हो हुन्छ, यो भएन भनेर चित्त दुखाउनु भएन होइन।
हजुर हजुर
अब जे हुँदै जान्छ त्यसैलाई निरन्तरता दिने हो। अब यो ममा एउटा खुबी थियो, मैले अब भोकल क्लास बच्चैदेखि सिकेर त्यसरी भएको होइन, ममा अब एउटा अब थियो बच्चैदेखि एउटा हुन्छ नि यो भनेको प्यासन होइन आएको कुरा हो। अब मैले चाहिँ अब लाइफमा एउटा कुरा केही लिनुपर्छ है, सिक्नुपर्छ भनेर सिकेर त्यसरी गएको होइन। सिकेर त म पढेँ हुन्छ नि, अब एमबिए सकाएँ हुन्छ, बिजनेस गर्दैछु त्यो छुट्टै छ भनेर पैसा कमाउने भाँडो छँदैछ होइन।
हजुर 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 हजुर।
यो भनेको मेरो प्यासन हो होइन, अनि त्यो चाहिँ मैले फलो गरिरहेको छु होइन।
प्यासन हो हजुर
अब मेबी म यो नभएको भए अरू केहीमा इन्ट्रेस्ट आएर म त्यो गर्न सक्थेँ होला।
हजुर हजुर। जस्तो अब गीत एकदम देश भक्तिले ओतप्रोत भएर गाउनुभएको छ तपाईँले होइन।
हजुर
युट्युबको कमेन्टहरू हेर्दाखेरि चाहिँ कस्तो लाग्छ, कस्तो कस्तो प्रतिक्रियाहरू, राम्रो नराम्रो? अब भ्युवर्सहरूलाई जे पनि लाग्न सक्छ नि त, मन पनि पराउनुहुन्छ कसैले, कसैले मन पराउनुहुन्न।
हजुर हजुर।
कस्तो कस्तो प्रतिक्रियाहरू चाहिँ एकदमै मन छुने या रिस उठ्ने कस्तो आएको छ कि छैन अहिलेसम्म चाहिँ?
जस भर्खरै अब अस्ति रिलिज भएको यो भिडियो होइन, अनि यो बिस्तारै आइरहेको छ रेस्पोन्सेसहरू चाहिँ।
हजुर हजुर
अनि मैले यसो हेर्दाखेरि अब जस पोजिटिभ रेस्पोन्सेस धेरै आइरहेछ हुन्छ नि, अब थरी थरीको रेस्पोन्सेसहरू आउँछ नै होइन। अब मैले त्यही हेरिरहेको हुन्छु कि फिल्टर गरेर हुन्छु, अब कसैले नराम्रो नै भन्नुभएको छ भने किन चाहिँ नराम्रो भएको भनेर हेरिरहेको हुन्छु।
हजुर
अब कतिले चाहिँ अब यत्तिकै पनि लेखिदिइराख्नु भएको हुन्छ, अब कतिले चाहिँ हुन्छ नि कसै किन चाहिँ मन पऱ्यो मन पऱ्यो मात्रै भनिदिइराख्नु भएको हुन्छ, कतिले चाहिँ किन मन पऱ्यो के चाहिँ राम्रो लाग्यो भनेर लेखिदिइराख्नु, त्यो कुराहरू चाहिँ मोटिभेट गर्छ होइन।
हजुर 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 हजुर।
अनि कतिले चाहिँ किन चाहिँ राम्रो छैन भनेर पनि भनिदिनुहुन्छ, अनि त्यसलाई चाहिँ यसो रिभ्यू गर्दाखेरि ए हो त भन्ने नै प्रतिक्रियाहरू जस आफूले त्यो फिल हुन्छ। अनि त्यो अब जस मेबी अर्को गीत निकाल्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ अलिक विचार पुऱ्याएर।
मन नपराउनेहरूले चाहिँ के कारणले चाहिँ मन पराउनु भने त्यस्तो देशभक्ति, अब त्यो त सबैलाई मन, हरेक नेपालीलाई मनपर्ने खालको गीत हो नि त त्यो चाहिँ।
हजुर हजुर। अब त्यो त चोइसको कुरा हो हुन्छ, सबैलाई अब हामीले जे निकाल्छ एउटा जे राम्रो, अब राम्रो सोचेर राम्रै बनाउने भनेर निकालेको हुन्छ। हरेक म्युजिसियनले हरेक एउटा आर्टिस्टले भनौँ न जे पनि क्रिएट गर्छ हुन्छ नि होइन, त्यो एउटा राम्रै सोचेर राम्रो भनेर निकालेको हुन्छ।
हजुर हजुर
अब जरुरी छैन सबैले त्यो मन पराउँछ मन पराउँदैन भनेर चाहिँ होइन। तर अब प्रायःलाई कति कुरा अब मान्छेहरूलाई चाहिँ प्रायः अब कसैलाई अब अलिकति म्युजिक हुन्छ नि, म्युजिकमा, कसैलाई भोकलमा, कसैलाई लिरिक्समा, कसैलाई भिडियोमा त्यो चित्त बुझिरहेको हुँदैन सानोतिनो कुराहरू।
हजुर हजुर।
अब जुन चाहिँ हामीले अब त्यत्रो गर्दा गर्दा पनि कति कुराहरू ख्याल गरिरहेको हुँदैनौँ होइन। अनि त्यही कुराहरू हो त्यो चाहिँ अब त्यो हो, पछि अर्को बनाउँदा चाहिँ सुधारेर गर्छौँ भनौँ।
ओके, सो अब हामी तपाईँकै मुखबाट तपाईँकै गीत हाम्रो दर्शकहरूलाई सुनाउन सक्छौँ, भर्खर रिलिज भएको कथा।
ओके, सो यो गीत चाहिँ कथा हाम्रो यसको लेख्नुभएको चाहिँ मन्जिल श्रेष्ठ मेरो मित्र, र हाम्रो अरेन्ज गर्नुभएको चाहिँ रोमी बस्नेत दाइले, अनि भोकल मैले गरेको, अनि मिक्सिङ मास्टरिङ भएको चाहिँ अनिल स्टुडियोजमा, अनि गाएको र म्युजिक कम्पोज गरेको चाहिँ मैले आफै। अनि सो यो गीत चाहिँ यस्तो छ। मेरो हजुरबुवाले सुनाएको कथा यो, देशको लागि मरिमेटिने एउटा नेपालीको अन्तिम साससम्म लडेको थियो जो हो यो कहानी इतिहासको ग्रन्थमा नछापिएको एउटा पानाको। सो गीत चाहिँ यस्तै छ होइन।
एकदमै राम्रो होइन। यो गीत चाहिँ अब तपाईँले निकाल्नुभयो भर्खरै, योभन्दा अगाडि जति पनि हाम्रो सीमा विवादहरू भइरहेको थियो नि, त्यति बेला ठ्याक्कै निकालेको थियो भने चाहिँ तपाईँलाई प्लस पोइन्ट हुन्थ्यो कि भन्ने पनि कति कुरा आइरहेको हुन्छ कि।
हजुर। सीमा विवाद भन्दा पनि अब लाइक अब मैले चाहिँ त्यो टाइममा फेरि त्यही रिलेटेड नै एउटा गीत पनि निकालेको थियौँ हामीले होइन।
हजुर हजुर
भयो जुन इनफ is enough campaign भइरहेको थियो, अनि भयो अब भयो भनेर पनि हामीले गीत निकालेको छौँ।
हजुर हजुर
त्यो चाहिँ मैले मनिष निरौला मेरो साथी हुनुहुन्छ होइन, उहाँसँग मैले धेरै प्रोजेक्टहरू पनि गर्न पाएको छु।
हजुर हजुर
उहाँले कम्पोज गर्नुभएको, उहाँकै शब्दमा भएको गीत चाहिँ मैले गाएको थिएँ होइन। त्यो चाहिँ हामीले रिलिज पनि गरेको थियौँ। अनि जस्ट त्यही टाइममा हुन्छ नि जुन आन्दोलन भइरहेको थियो इनफ is इनफको, अनि भयो अब भयो भनेर चाहिँ, अनि जस्ट त्यो गीत पनि राम्रै छ, त्यो बेला पनि निकालेको थियो होइन।
त्यही टाइममा गर्नु। हजुर हजुर हजुर
अब यो पनि अब जस अब देशभक्तिको त कुनै एउटा पर्टिकुलर सिजन अथवा पर्टिकुलर मोमेन्ट चाहिँदैन हुन्छ नि होइन।
चाहिँदैन खासमा त। हजुर हो
देशभक्ति भनेको त फरेभर हामीमा हुनुपर्छ होइन। अनि त्यो चाहिँ फरेभर पनि अब जहिले पनि निकाल्न सकिन्छ जस्तो लागेर चाहिँ होइन।
हजुर हजुर। जस्तो अब गीत तपाईँको दुईवटा आइसकेको छ युट्युबमा, आफ्नै युट्युबबाट हाल्नु भएको छ होइन। कतिजनाले चाहिँ अब अहिले त सिङ्गरहरूले मेन टार्गेट भनेको त टिकटकलाई गर्नुहुन्छ कि, टिकटकमा हिट भयो भने चाहिँ गीत त्यसै पनि हिट हुन्छ भन्ने चाहिँ सोच छ, त्यो ठिक पनि हो जस्तो लाग्छ एक कारणले चाहिँ होइन।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ अब टिकटक टार्गेट राख्नु भएन होइन, कि ल्याउने विचारमा हुनुहुन्छ या ठिकै छ म यस्तै?
अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब टिकटक टार्गेट भन्नाले अब you never know कस्तो खालको गीत चाहिँ हुन्छ नि त्यसमा जान्छ होइन।
हजुर हजुर
अब मैले त्यसरी टार्गेट गरेर चाहिँ बनाएको छु। मेन कुरा चाहिँ अब आफूले भोगेको कुरा र अथवा धेरै मान्छेले चाहिँ रिलेट गर्न सक्ने खालको कुरालाई चाहिँ समेटेर चाहिँ अब जस गीतहरू बनाइएको छ होइन। अब कुनै एउटा पर्टिकुलर लाइन हुन्छ जसले चाहिँ मेबी त्यो 10-15 सेकेन्डको लाइनले हुन्छ टिकटकमा अलिक फेमस हुन सकिन्छ हुन चाहिँ होइन।
हजुर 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 हजुर
अब you never know अब कुन चाहिँ लाइन फेमस हुन्छ, कतिवटा गीत छ हुन्छ नि अब हामीमा भएको कतिवटा गीत अब यत्तिकै अब ठिकै लाग्ने खालको हुन्छ, तर कुनै एक दुईवटा लाइन चाहिँ कस्तो मन छुने खालको, ठ्याक्कै त्यो सुहाउने एक्टिङ गर्ने खालको, टिकटकमा चल्ने खालको हुन्छ नि त होइन। सो you never know कुन चाहिँ चल्छ कुन चल्दैन होइन। अब हेर्दै जाउँ, अब राम्रै अब बनाउँदै गइसकेपछि कुनै न कुनै त्यो चल्ला, आशावादी छु।
हजुर चल्छ चल्छ पक्कै पनि होइन। अब लकडाउन भइरहेछ होइन, सिजन 2 चलिरहेछ लकडाउनको होइन, कस्तो भइरहेछ?
हजुर। सो अहिले भन्नुपर्दाखेरि चाहिँ अब एफेक्ट गरेकै छ एक प्रकारले हुन्छ नि। अब जस्तो हजुरहरूलाई पनि अब धेरै अब जुन न्युजहरू कलेक्ट गर्नलाई अलिक जसरी गाह्रो भइरहेछ, त्यसरी हामी पनि जस्तो सोहरू गरिरहेको थियौँ बाहिर, जस्तो त्यो सो त पुरै स्टपै भएको छ अहिले होइन, हल्टै भएको छ।
हजुर हजुर डामाडोल भइरहेछ। हजुर
अनि प्लस अब आफ्नै गीत निकाल्नलाई पनि जुन स्टुडियो धाइराख्नु पर्ने हुन्छ धाउन सकेको छैन हामीले होइन।
हो
जस्तो फर इक्जाम्पल अब जस्तो यही भिडियोको कुरा गरौँ, रिसेन्टली जुन रिलिज गरेँ मैले, त्यो भिडियो पनि मजाले प्रपर सुट गरेर हुन्छ नि त्यो अब गर्ने विचार थियो, तर अब हुन्छ नि अब गर्ने विचार हुँदा हुँदा पनि अब जस्तो कोभिडले गर्दाखेरि गर्न पाएन भनेर अब चुप लाएर बस्ने कुरा नै भएन।
हजुर हजुर
सो अल्टरनेटिभ के छ त भन्दाखेरि let's go with animation भनेर चाहिँ जुन चाहिँ एउटा अब नयाँ खालको पनि भयो हुन्छ नि, धेरैजनाले धेरै कमले गर्नुहुन्थ्यो एनिमेसनमा चाहिँ हुन्छ नि, धेरै राम्रो राम्रो देखेको छौँ हुन्छ नि।
हजुर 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 हजुर।
अनि त्यस्तै चाहिँ अब त्यो प्रतिभालाई पनि अगाडि लिएर आएर चाहिँ हामीले के गर्न सक्छौँ भनेर चाहिँ हुन्छ, जुन चाहिँ एउटा राम्रो रेस्पोन्स आएको छ हुन्छ नि।
लकडाउनले गर्दा चाहिँ अब सिङ्गरहरू अब जस्तो कलाकारहरूलाई चाहिँ एकदमै घाटा भइरहेछ कि, कतिवटा स्टेज प्रोग्राम थियो होला तपाईँहरूको होइन, अब त्यो कोभिडले गर्दाखेरि चाहिँ पुरै डामाडोल नै जस्तो भइरहेको छ होइन।
हजुर, एक्ज्याक्टली।
तपाईँको चाहिँ कतिवटा स्टेज प्रोग्राम थियो या कता कता के के गर्ने प्लान थियो?
सो हाम्रो चाहिँ अब मेन कुरा अब थ्रु भोइस नै हाम्रो लाइक टुरहरू भइरहेको थियो नि त।
हजुर
अब रिसेन्टली अब हामी स्टार्ट भइसकेको थियो वर्ल्ड टुर हाम्रो। मेन चाहिँ हामी कोरिया, हङकङ, दुबई चाहिँ जान पायौँ होइन। मेरो अब अरू साथीहरू कलिग्सहरू अब युके पनि गएर आइसक्यो होइन।
हजुर हजुर
राइट आफ्टर that हाम्रो अब के भन्छ युरोप टुर थियो, अनि युएस टुर थियो, क्यानाडा टुर थियो, त्यो लाइक सो नै फिक्स भइसकेको, पोस्टर्सहरू पनि रिलिज भइसकेको होइन। इजरायल थियो, अनि अब फेरि हाम्रो कोरियामा थियो जुलाईमा, अगस्तमा फेरि जापान थियो होइन।
हजुर
त्योहरू चाहिँ सबै अब अहिले हल्टै भयो हुन्छ नि। अब त्यो अलिक एक प्रकारले भनौँ न अब एउटा अपर्च्युनिटी पाएको थियो जसलाई यो भने सबैको सपना हुन्छ नि, वर्ल्ड होइन दुनियाँहरू हेरौँ, डिफ्रेन्ट डिफ्रेन्ट देशहरू घुमौँ भन्ने, झन् हामीले त्यस्तो अब सम्मानपूर्वक होइन त्यस्तो सोहरू गर्न पाइरहेको थियो, अपर्च्युनिटी राम्रो आइरहेको थियो, त्यही अहिले हल्ट भएको छ।
हजुर हजुर।
अब त्यो हो, पोजिटिभली सोच्दाखेरि चाहिँ मेबी फेरि यो सबै ठिक भइसकेपछि फेरि हुन्छ होला होइन।
के छ उहाँहरूले केही भन्नुभएको छ कि छैन? जस्तो भोइसको टिमबाटै तपाईँहरूले गरिराख्नु भएको थियो होइन, अब यो कोभिड को अलिक खुकुलो भइसकेपछि या सिद्धिसकेपछि फेरि गर्ने प्लानमा हुनुहुन्छ कि उहाँहरू, कि सिद्धि त्यत्तिकै डिसमिस हुन्छ कि के?
हजुर। अब अहिले यो चाहिँ अब अननोन नै छ होइन, किनभने अब थाहा छैन कहिलेसम्म चल्छ के हुन्छ होइन।
हजुर हजुर
किनभने अब नेपालमा मात्रै होइन, संसारभरि नै यो अलिकति पुरै सबै यस्तो लाइक ग्यादरिङ जस्तो कुराहरू जति पनि छ सबै अहिले हल्टै भइरहेको छ, बन्दै भइरहेको छ।
हजुर हजुर हजुर
अनि यो अब त्यो हो, सकिसकेपछि चाहिँ अब त्यो अब त्यहाँ त्यो बेलाको सिचुएसन हेरेर चाहिँ हुन्छ जस्तो लाग्छ, किनभने कसैलाई अब थाहा नै छैन यो कस्तो कहिलेसम्म के हुन्छ भन्ने कुरा।
हजुर, त्यो भएन भने नि अब तपाईँहरूलाई त अब आइहाल्छ होइन, त्यसमै चित्त बुझाउनुपर्छ।
हजुर, अब एक्ज्याक्टली, अब त्यही हो अब भन्ने कुरा, अब आफ्नै गीतहरू राखेर होइन, अब थ्रु अब आफ्नै च्यानल हुन्छ कि अब अरू कुनै च्यानलबाट हुन्छ, अब त्यसरी अब हामीले अब जुन सङ्गीतप्रतिको हाम्रो प्रेम छ होइन, त्यसबाट त्यताबाट चाहिँ हामीले गर्न सक्छौँ।
हजुर
अनि अपार्ट फ्रम that जुन अब मान्छेहरूलाई अब हाम्रो जुन वेल विसर्सहरू हुन्छ उहाँहरूलाई गीत सुनाउने जस्तो अब सुनाउनलाई चाहिँ अब अनलाइन प्लेटफर्म नै हामीले प्रायः युज गरिरहेको हुन्छौँ होइन।
हजुर
बिस्तारै बिस्तारै अब यही डेभलप हुन्छ जस्तो लागिरहेछ मलाई, जुन एउटा अनलाइन प्लेटफर्म पनि प्रपर साउन्ड क्वालिटी आएर हुन्छ नि, अनि प्रपर अब क्यामेरादेखि लिएर सबै कुराहरू।
हजुर हजुर हजुर
अहिले त नर्मली भनेको फोनहरूबाटै हामी लाइभ गरेर त्यसो गरेर हुन्छ होइन।
हजुर।
अनि त्यो चाहिँ अब आगामी दिनमा चाहिँ प्रपर क्यामेरा प्रपर सेटअपमा चाहिँ विथ प्रपर ब्यान्ड हुन्छ नि, अनि चाहिँ हामीले त्यसरी सोहरू चाहिँ गर्छौँ होला अनलाइन।
जस्तो अब तपाईँहरूको ग्रुप पनि थियो भोइसबाट निस्किसकेपछि होइन, ठ्याक्कै लकडाउन पनि भइहाल्यो, कतिको भेटघाट हुन्छ?
अब अहिले त्यस्तो भेटघाट भन्ने कुरा त अब छँदै छैन होइन, लाइक अब हामी के अरे अनलाइनै कुरा भइरहेको छ। अब त्यही हो, अब चाँडो यो सबै सकियोस् र भेटौँ भन्ने भइरहेको छ, किनभने मिस हुन्छ सबैजना होइन। त्यस्तो रमाइलो गरेर बसेको, जो टुरहरूसँगै गएको, धेरै ठाउँ घुमियो, धेरै यादहरू छन् सँगै होइन, त्यही हो, मिस भइरहेको हुन्छ अब।
सबैजनाले गीतहरू निकालिराख्नु भएको छ अहिले त होइन, सनिस र शशिकाको पनि आइरहेको थियो गीत होइन।
हजुर, आफ्नै रिसेन्टली हजुर, मलाई एकदम राम्रो लागेको हुन्छ।
हजुर, कस्तो लाग्यो हेर्नुभयो?
उनीहरूको जुन एउटा डुएट बनेको थियो त्यो रङ भन्ने गीत गाएर भोइस नेपालको ब्याटल राउन्डमा, अनि त्यो डुएटलाई फेरि उनीहरूले नयाँ गीत आफ्नै गीत निकालेर प्रस्तुत गरेको छ।
हजुर
अनि लाइक त्यो अब फिडब्याकहरू हेर्दा राम्रै आइरहेको छ। सनीसँग हिजो नि कुरा भइरहेको थियो, उसले हुन्छ नि राम्रै आइरहेको छ, धेरै मिहिनेत गरिरहेको छ हुन्छ नि, भोकल कसरी सुधार्नेदेखि लिएर हुन्छ नि उसले नयाँ गीतहरू कसरी अब निकाल्ने हुन्छ नि, एक्ज्याक्टली अब अडियन्सलाई के चाहिन्छ भन्ने कुराहरू उसले स्टडी गरेर राम्रो एकदम गरिरहेको छ।
हजुर हजुर, गीत पनि राम्रो भइरहेछ उहाँहरूको पनि, तपाईँको पनि राम्रो भइरहेछ होइन।
हजुर
अब फेरि कथातिरै जाउँ होइन, ठ्याक्कै अब देशभक्तिले ओतप्रोत भएकै गीत निकाल्नु भएको छ, अब यो पछाडि चाहिँ कस्तो खालको गीत आउँछ तपाईँको?
हजुर। अब यो पछाडि चाहिँ अब मैले अब मेन कुरा एउटा इन्डिभिजुअल ह्युमनको जुन एउटा स्मल फिलिङमा आधारित सानो सानो कुराको फिलिङको आधारित गीतहरू छ होइन मेरो दुईवटा, अब त्यो चाहिँ निकाल्दैछु। अनि राइट आफ्टर that मैले अब भोइस नेपाल सिजन 1मा हाम्रो एउटा कन्टेस्टेन्ट हुनुहुन्थ्यो आश्रा कुँवर, अनि उहाँसँग पनि एउटा गीत डुएट गर्न लागिरहेको छौँ हामीले।
हजुर हजुर, आश्राजी। हजुर
अब रिसेन्टली दुईजनाले मैले लिरिक्स पनि लेख्यौँ, त्यसको कम्पोज पनि गरी भइसक्यौँ, अनि अरेन्जमा अलमोस्ट अरेन्जमेन्ट पनि त्यसको कम्प्लिट हुन लागिसक्यो।
हजुर
अब भोकल राखेर चाहिँ अब त्यो मिक्सिङ मास्टरिङ गरेर चाहिँ अब हामी चाँडै भिडियो चाहिँ अब कसरी निकाल्ने भनेर कन्सल्ट गरेर।
हजुर, भिडियो त अब यो सबै नर्मल भइसकेपछि मात्रै हुन्छ होला, नत्र त फेरि पुलिसले डन्ठा हानिहाल्छ है।
हजुर, नर्मल भइसकेपछि चाहिँ।
ओके, एकदमै राम्रो गीत निकाल्नु भएको छ होइन, अगाडि पनि निकाल्नु भएको थियो, अहिले पनि निकाल्नु भएको छ।
धन्यवाद,
यस्तै राम्रो राम्रो गीत सुन्न पाऊँ हामीले, हाम्रो दर्शकहरूले सुन्न पाउनुहोस्, देख्न पाउनुहोस्, तपाईँलाई भिडियोमा पनि देख्न पाउनुहोस्, यही शुभकामना छ होइन।
thank you, thank you so much.
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा thank you so much, so much Sabasta entertainment रङ्ग खबर होइन, जस मलाई इन्टरभ्यू दिने मौका दिनुभयो होइन, जस अब थ्रु हुन्छ मेरो गीतको बारेमा मैले भन्न पाएँ। अब जस अब जसले हेर्नु भएको छ thank you so much. मेरो गीत कथा जुन मेरो च्यानलमा मैले रिलिज गरेको छु, जसले हेर्नु भ्याउनु भएको छैन उहाँहरूले चाहिँ प्लिज मेरो च्यानलमा आफ्नो टाइम मिलेको बेला हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, राम्रो लाग्यो राम्रो भनिदिनु होला, नराम्रो लाग्यो किन नराम्रो लाग्यो त्यो भनिदिनु होला। Do let me know. अनि यस्तै गर्दै नै अब हामी मोटिभेट हुँदै जाने हो, नयाँ नयाँ गीतहरू निकाल्दै जान पाउँछौँ होइन।